घोषणा गरिनेछ।
भारतीय सुनुवार मुखिया समाज केन्द्र समिति दार्जिलिङको तत्त्वावधानमा बसेको सभाले आज समाजको संविधान, यो जो संविधान छ, आज आदरणीय प्रमुख सल्लाहकार श्रीमान हरिश मुखियाज्यूको बाहुलीबाट विमोचन गरियो र संविधान प्राय पहिल्यै 1980 सालमै बनिएको भए तापनि त्यसमा कतिवटा बुँदाहरू अलिकति त्यसलाई फेरबदल गर्नु परेकोले गर्दा त्यसैलाई फेरबदल गरेर यो एउटा नयाँ प्रारूप हामी समक्ष आइपुगेको छ। र यो संविधानमा को जो नक्सा यहाँ जो देख्नुहुँदैछ, यो नाचेरे, धनुषबाण, सुरी ढुकुर अनि पछिबाट सेमसेमतुली अनि पदमतुली यो हामीले आवरणमा सजाएका छौँ र यसको अर्थहरू बहुत गम्भीर छ, लामो छ। आज यो विश्लेषण गरेर समय त्यति छैन र हामी समस्त केन्द्र समिति खरसाङ साथै बिजनबारी, सुकिया पोखरी समस्त शाखाहरू लगायत केन्द्र समिति दार्जिलिङको तर्फबाट यहाँहरूलाई हामी यो हेरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दछौँ। साथै क्यामेराम्यान महोदयलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दै यो मेरो छोटो एउटा अभिव्यक्ति यहीँ समाप्त गर्न चाहन्छु। केन्द्र समिति दार्जिलिङको आदेश अनुसारले यसको खेसरा तयारी गर्नु भनेर मलाई संयोजकको भूमिका निभाइदिनुपर्छ भन्ने जो आदेश भएको थियो त्यही अनुसारले यसको खेसरा तयारी गरेर साथै विभिन्न शाखाहरूबाट मन्तव्य, उहाँहरूको सुझावहरू समस्त लिएर त्यसलाई यसमा गाभेर म खरसाङ महकुमा सुनुवार मुखिया समाजको सभापति देवराज मुखिया यो बनाउनमा सफल भएकोमा अति हर्षित छु अनि सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। धन्यवाद।